हेलो साथीहरू, नमस्ते। हजुरहरू पनि आजभोलि सबैजनाले प्राय सबै स्क्यानबाट नै कारोबार गर्नुहुन्छ। हजुरले केही किन्दाखेरि पनि क्युआर कोड स्क्यान गरेर नै किनबेच गर्नुहुन्छ र हजुरले इसेवा चलाउनुहुन्छ र इसेवा मार्फत केही किनबेच गर्नुहुन्छ भने इसेवाले आजैदेखि नै एउटा नियम लागू गरेको छ, जुन सूचना जारी गरेको छ त्यो यस्तो रहेको छ। हजुरले यदि इसेवाबाट तिनचोटिभन्दा धेरै कारोबार, तिनचोटि कारोबार हजुरको फ्री हुनेछ भने तिनचोटिभन्दा धेरै कारोबार गर्नुहुन्छ, तिनचोटिभन्दा धेरै ट्रान्जेक्सन गर्नुहुन्छ भने त्यसप्रति हजुरको 10 रुपियाँ काट्नेछ। त्यो प्राय अरू जुन पनि ब्याङ्कको अनलाइन ट्रान्सफर गर्नुहुन्थ्यो त्यसमा पनि 10 रुपियाँ काटिन्थ्यो भने इसेवामा 1 रुपियाँ पनि लाग्दैन थियो, फ्री ट्रान्जेक्सन हुन्थ्यो। तर आजदेखि इसेवाले यो नियम चेन्ज गरेको छ। हजुरले कसैलाई पेमेन्ट गर्नु छ, एक दिनमा तिनचोटिभन्दा क्रस भइसकेछ भने हजुरलाई 10 रुपियाँ काट्न सक्छ। त्यही भएर हजुरले 100 भन्दा यदि तलको कारोबार गर्नुहुन्छ, 100 भन्दा तलको एक पठाउने या दिने गर्नुहुन्छ भने त्यसमा 1 रुपियाँ काट्ने छैन, त्यो एकदम नै फ्री नै हुनेछ। त्यही भएर साथीहरू, आजभोलि हजुरहरूलाई पैसा काट्यो होला या हजुरको इसेवाबाट तिनचोटिभन्दा धेरै ट्रान्जेक्सन गर्दाखेरि 10 रुपियाँ काट्ने बेलामा हजुरले सोच्नु होला किन पैसा काट्यो भनेर। आजदेखि यो नियम लागू गरेको छ इसेवा कम्पनीले। यो सूचना हजुरले पाएर हजुरलाई कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। हस्ते, नमस्ते, जय नेपाल।